बोलमायाकी अन्जली अधिकारीलाई पर्यो ठम्म्याउनै गाह्रो, सबै भए हेरेको हेरै।
सती जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
8 महिना अघि सार्वजनिक बोलमाया गीतकी मोडल हुन् अन्जली अधिकारी। आफ्नो अभिनयबाट सबैको मन जितेकी अन्जली बोलमाया गीतको भिडियोमा देखिए जस्तै सिम्पल छिन् भन्ने लाग्न सक्छ, तर आज हामी उनको फरक जीवनशैलीबारे तपाईँलाई जानकारी दिँदैछौँ। गएको शुक्रबार राजधानीको ठमेल स्थित छाया सेन्टरमा मोडल अन्जली अधिकारीलाई धेरैले ठम्म्याउन सकेनन्। प्राय साधारण भेषमा देखिने Anjali epic Nepal music award समारोहमा बोल्ड अवतारमा देखिइन्, त्यो पनि फरक हेयर स्टाइलमा। त्यसैले पनि उनलाई ठम्म्याउन गाह्रो पर्यो। हामी पनि एकछिन अचम्मित पर्यौँ, कतै अन्जली जस्तै देखिएकी अन्जलीको दिदी बहिनी त होइनन्, तर उनी बोल मायाबाट सबैलाई रुवाएकी अन्जली अधिकारी नै थिइन्। हामीले 8 महिना अघि लिएको एक अन्तर्वार्ताको छोटो क्लिप हेरौँ, कस्ती थिइन् त्यो बेला।
यस्तो गीत नै त्यस्तो थियो, म रुनै परेन कि मलाई यस्तो फिल भयो साँच्चीकै होइन। सयौँजनाको घटना छ नि त यसमा, अब यस्तै परिरहेछ पनि होइन। त्यो फिल गरेँ, आफूमा फिल गरेँ होइन। फिल गर्दाखेरि त्यो आँसु कसरी आयो, कसरी गरेँ, त्यो आफू पनि अहिले भिडियो हेर्दाखेरि म छक्क पर्छु क्या। ओ my God, एकदम म डान्सर होइन, अनि स्याड गीतहरू त कम नै गर्छु, गरिरहेको हुन्छु, तर यस्तो स्याड चाहिँ गरेको थिइनँ होइन। अनि दाइले चाहिँ मलाई यो गीत पठाइदिनु भयो वाट्सएपमा। सुन्दाखेरि ओ my God, म नर्भस भएँ कि मैले गर्न सक्छु कि सक्दिनँ त यो। एकदम म डान्स त म जस्तो पनि गर्न सक्छु, हाँसेर गर्नुमा र रुनुमा धेरै फरक हुन्छ नि त। ला अब सयौँजना मोडल हुनुहुन्छ होइन, त्यसमध्ये पनि दाइले मलाई रोज्नु भएको छ, एउटा रिस्क थियो कि मलाई।
बोलमाया गीतबाटै अन्जलीले उत्कृष्ट महिला मोडलको अवार्ड जितेकी हुन्। नारायण रायमाझी, प्रकाश सपुत र शान्तिश्री परियारको स्वरमा रहेको बोलमाया गीतपछि उनलाई दर्जनौँ म्युजिक भिडियोका लागि अफर आउने गरेका छन्। विशेष गरी दर्शक रुवाउने म्युजिक भिडियोको अफर आउने गरेको उनी बताउँछिन्।
स्याड गीत चाहिँ बोलमायापछि मैले एकदम रोजेर नै गर्छु होइन, पहिला गीत नसुनिकन चाहिँ गर्दैन। सो स्याड गीत पनि गरि नै रहेको हुन्छु। प्रायः जस्तो अहिले अब डान्सिङ सङहरू नै गरेर हुन्छु। जस्ट मलाई कम्फोर्ट हुने तरिकाले, मलाई कम्फोर्ट हुने गीतहरू चाहिँ म गरेर हुन्छु।
यसै म्युजिक अवार्डमा अन्जली अधिकारीसँग यसै विषयमा कुराकानी गरेका छौँ। कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनुहोला। साथै अन्जलीसँग सम्बन्धित अन्य अपडेट चाहनुहुन्छ भने आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको बेल आइकनमा थिच्न नबिर्सनुहोला, जसले गर्दा तपाईँलाई हाम्रो अपडेट सबैभन्दा पहिले आउनेछ। चलचित्र गोपी यही माघ 18 गतेबाट।
ओके, भर्खरै मात्र अन्जली अधिकारीले अवार्ड पाउनु भएको छ। यो के को अवार्ड छ उहाँ आफैले भन्नुहुन्छ। पक्कै पनि मोडल भइसकेपछि मोडलमा होला, तर कतिपय मोडलहरू गाउने पनि गर्नुहुन्छ भित्रभित्र, त्यो त होइन नि?
होइन होइन, डेफिनेटली मोडलमै हो नि यो त।
बेस्ट मोडल फ्लकतिर, लोकदोहोरीतिर होइन?
एक्टिङ, बोलमाया।
बोलमायाकै। ओके, दर्शकलाई अहिले त अन्जली अधिकारी भन्ने बित्तिकै बोलमायाको मोडल भनेर सहज धेरैले चिन्नुहुन्छ। कतिको खुसी लाग्दो रहेछ एउटा गीतले यति धेरै धेरै गीतमा मोडलिङ गर्नुभएको छ, तर एउटै गीतले धेरै चिनाउँदाखेरि?
धेरै खुसी लाग्छ। जस्तै अब 10वटा गीत गर्दा 9वटा फ्लप भएर एउटा गीतले चिनाउँदा नि राम्रो लाग्छ, एउटा गीत गर्दा एउटै गीतले चिनाउँदा पनि जस्ट खुसी चाहिँ लाग्छ।
आज यो एपिक अवार्ड, म्युजिक अवार्ड पाउँदै गर्दा तर बोलमायामा त्यो देखिएको अन्जली अधिकारी र अहिलेको अन्जलीको म धेरै फरक देखिरहेको छु कि यो यो खास किन यसैको लागि बनाएर आउनु भएको छ कि तपाईँ अलिक मोडर्न टाइपको देखिनु भएको छ? त्यहाँ त एउटा गाउँको केटी हुन त एउटा त्यो कलाकारिताभित्रको कुरा थियो, तपाईँ खास बाहिर कस्तो मान्छे हो क्या?
म सिम्पलै हो, जस्तै अब यो अवार्डहरूको लागि, प्रोग्रामको लागि, सुटको लागि चाहिँ अब मेकअप, हेयर डिजाइन होइन, अब ड्रेसअप त्यस्तै हुन्छ, नत्र नर्मल्ली बाहिर हिँड्दा यताउता म सिम्पल मान्छे, जस्तो बोल मायामा त्यस्तै।
बोल मायाको जस्तै हुनुहुन्छ, तर आजको लागि मात्रै बनायो यो हेयरको स्टाइल, ड्रेसअप?
आफूलाई एउटा डिफ्रेन्ट केही गरौँ जस्तो पनि लाग्यो। अनि अब सबैजना नर्मल्ली हेयरहरू सबैजनाले गरिरहनुहुन्छ, अब साडी लेहेङ्गाहरू सबैजनाले लगाइरहनुहुन्छ। सो मैले चाहिँ केही डिफ्रेन्ट गरौँ, अब हेयर पनि अलिक डिफ्रेन्ट गरौँ, सधैँ एउटै लुक्स भन्दा अलिक डिफ्रेन्ट गरौँ भन्ने तरिकाले मात्रै आज स्पेसली आजको लागि।
तपाईँलाई देखेर धेरै यहाँ मोडलहरू पनि हेरिरहनु भएको थियो तपाईँलाई, स्टाइल, तपाईँको यो हेयर स्टाइल अथवा अरू पनि।
यति धेरै दुःख गरेर यति धेरैजना दर्शकहरूको मन जित्न सफल भएर नै सायद आज यो अवार्ड मेरो हातमा छ। सो सबैजनालाई मलाई माया गर्ने जति, मलाई माया नगर्ने जति सबैजना दर्शकहरूलाई चाहिँ thank you so much र यसै गरी माया र साथ सपोर्ट गरिरहनु होला भन्न चाहन्छु।
खास अन्जली अधिकारी विशेष गरी अझ बढी डान्सिङमा पनि उत्तिकै हुनुहुन्छ, तर त्यो त एउटा बोल मायामा एउटा सिरियस खालको तपाईँको भूमिका थियो। त्यस्तै खालको म्युजिक भिडियो कतिको अफर आयो त्यस पछाडि?
स्याड गीत चाहिँ बोल मायापछि मैले एकदम रोजेर नै गर्छु होइन, पहिला गीत नसुनिकन चाहिँ गर्दैन। सो स्याड गीत पनि गरि नै रहेको हुन्छु, प्रायः जस्तो अहिले अब डान्सिङ सङहरू नै गरेर हुन्छु, जस्ट मलाई कम्फर्ट हुने तरिकाले, मलाई कम्फर्ट हुने गीतहरू चाहिँ म गरेर हुन्छु।
समय दिनुभयो, thank you so much. र अन्तिममा अवार्ड विजेता बनाइदिने दर्शकको लागि भन्नु।
मलाई माया गरेर आज यो epic music award public choice, specially मेरो पब्लिक चोइस अवार्ड बोल मायाबाट हातमा पार्न सफल भएको छु। त्यसको लागि सम्पूर्ण दर्शकवृन्दहरूलाई एकदम धेरै धन्यवाद, thank you so much. र फेरि नेक्स्ट टाइम केही कमजोरीहरू छ भने कमेन्ट गरिदिनु होला, त्यसलाई सुधार्ने कोसिस गर्छु र यसै गरी माया र सपोर्ट पाइराखौँ भन्ने आशा गर्छु। Thank you, thank you.
Rajendra पुरीजी कार्यक्रम संयोजक, उपाध्यक्ष गौतम शेर्पा, सदस्य सचिव गोकर्ण लामिछाने, सदस्य पुष्कर अर्याल। कार्यक्रम संयोजक राजेन्द्र पुरी पछाडि उपाध्यक्ष गौतम शेर्पा, सदस्य सचिव गोकर्ण लामिछाने, सदस्य पुष्कर अर्याल। सदस्य हुनुहुन्छ Om Shrestha. Media coordinator Roshan Pokharel. सदस्य हुनुहुन्छ चिरञ्जीवी ढकाल। मैले एकचोटि नाम पुनः लिएँ। राजेन्द्र पुरी कार्यक्रम संयोजक, उपाध्यक्ष गौतम शेर्पा, सदस्य सचिव गोकर्ण लामिछाने, सदस्य पुष्कर अर्याल, सदस्य ओम श्रेष्ठ, मिडिया कोअर्डिनेटर रोशन पोखरेल र सदस्य चिरञ्जीवी ढकाल। अब समय भएको छ सञ्चारकर्मी एवं स्रष्टाहरूलाई प्रमुख अतिथिबाट सम्मान गर्ने। सञ्चारकर्मी, तपाईँहरूको लेन्स, तपाईँहरू
आकर्षक उद्घोषणका धनी भाइलाई इपिक नेपाल म्युजिक एवार्ड 2075 को आयोजना गर्ने इपिक नेपाल म्युजिकल कम्पनीका अध्यक्ष र सबै पदाधिकारीहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो कार्यक्रम अग्रज कलाकारहरूलाई सम्मानित गर्ने, उदीयमान कलाकारहरूलाई प्रोत्साहित गर्ने मनसायद्वारा आयोजित गरेको प्रश्नै देखियो नै। यस प्रकारको आयोजना कलालाई जीवनको एउटा अभिन्न अङ्गको रूपमा स्थापित गर्ने प्रक्रियाको अङ्ग म ठान्दछु। सङ्गीत र कला मानिसको जीवनको एउटा यस्तो अनिवार्य तत्त्वको रूपमा स्थापित छ अहिले, जसलाई कसैले पनि नकार्न सक्दैन। मलाई सामान्यतः सांस्कृतिक कार्यक्रम, गीतहरू, नृत्यहरू या त्यस खालको समारोह भनेपछि सकेसम्म नछुटाउन मन लाग्छ। मलाई निम्ता आयो भने जाउँजाउँ लाग्छ। ती कार्यक्रममा सहभागी भएर त्यसको आनन्द लिउँ लिउँ जस्तो लाग्छ। यो कार्यक्रम पनि सङ्गीतसँग सम्बन्धित हो, कलासँग सम्बन्धित हो भनेपछि हाम्रो एनके प्रसादजी र केही साथीहरू आउनुभयो, मैले ओके भने। यद्यपि मलाई समयको असाध्यै धेरै दबाब थियो, तर सङ्गीतमय कार्यक्रम हो भनेपछि मलाई आउँ आउँ लाग्यो र म पार्लियामेन्टबाट भर्खरै प्रधानमन्त्रीजीको भाषण सकिने बित्तिकै अरू बहस चल्दै थियो, म त्यहीँबाट उठेर यो कार्यक्रममा आएँ र मैले गर्वको महसुस गरेको छु। अग्रज नेपालका स्थापित सम्मानित कलाकारहरूलाई सम्मान गर्न पाउँदा र उदीयमान कलाकारहरूलाई पनि ऊर्जा थप्ने कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। मैले सामान्यतः राजनीतिभन्दा बाहिर दुईटा क्षेत्र, जीवनका दुईटा क्षेत्र मेरो लोभलाग्दो क्षेत्र हुन्। म सानो हाई स्कुलमा पढ्दा नाटकमा सहभागी हुने, नृत्यमा सहभागी हुने गर्थेँ म, र कता कता भविष्यमा गएर म कलाकार हुन्छु होला जस्तो लाग्थ्यो। तर मान्छेले जे सोच्छ त्यही हुन्छ भन्ने हुँदो रहेनछ। गर्दै जाँदा त्यो परिस्थितिले कता कता लैजान्छ मान्छेलाई। मेरो त्यो सपना चाहिँ पुरा हुन सकेन। तर साहित्य, कला र संस्कृतिप्रति, सङ्गीतप्रतिको मेरो अनुराग भने अहिले पनि त्यही बच्चाको जस्तै छ र म सामान्यतः यस्ता कार्यक्रमहरूमा सहभागी हुने अवसर म छोड्दिनँ। एउटा भाग राजनीति बाहेकको, दोस्रो भाग मेरो खेलकुद क्षेत्र छ। खेलकुदमा म हाई स्कुलमा, कलेजमा हुँदा फुटबलको मेरो हबी भनेको फुटबल, अनि गर्दै जाँदा भलिबल, भलिबलबाट त्यसपछि अहिले टेबल टेनिसमा आएर थन्किएको छु म चाहिँ। त्यो क्षेत्र पनि मेरो लागि अनुरागकै क्षेत्र छ। त्यसकारण म प्राय त्यसमा सहभागी हुने, त्यस खालका कार्यक्रमहरूलाई प्रोत्साहित गर्ने कुनै पनि अवसर म छोड्न चाहदिनँ। आज पनि यो कार्यक्रम संक्षिप्त रूपमा भए पनि धेरै अर्थपूर्ण छ भन्ने मैले ठानेको छु। म इपिक नेपाल, म्युजिक नेपालका साथीहरूलाई, भाइहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्, अग्रजलाई सम्मानित गर्नु र उदीयमानहरूलाई प्रोत्साहित गर्ने निकै ठुलो जिम्मेवारीको काम हो। तपाईँहरूले त्यो सुरु गर्नुभएको छ। तपाईँहरूको निरन्तर प्रगति होस्, म शुभकामना भन्न चाहन्छु। र यो क्षेत्रमा जे प्रगति हुँदैछ त्यसले पक्कै पनि एउटा नयाँ परिस्थिति समाजमा, किनकि राजनीति अलि बढी निरस हुन्छ, राजनीतिमा त्यति धेरै रस हुँदैन। सङ्गीत र साहित्यले मान्छेको जीवनमा रस भरिदिन्छ। कारण मैले जति बेला म एउटा ठुलो विद्रोहमा थिएँ त्यति बेला पनि मैले कला बिनाको राजनीति र राजनीति उद्देश्य बिनाको कलाको औचित्य हुँदैन भन्ने एउटा स्टेटमेन्ट जारी गरेको थिएँ। र म आफै अलि बढी सेन्टिमेन्टल, अलि बढी भावुक, म बचपनदेखि नै त्यसो हुनुको नाताले पनि होला सङ्गीत र कलाप्रति मेरो अलि गहिरो नै अनुराग छ। तपाईँहरूले हेर्नुभएकै छ, मेरो परिवारको वातावरण पनि अलि बढी सङ्गीतमय छ। आज सम्मानित हुने स्मिता दाहाल मेरो नातिनी, उनी सङ्गीतप्रति अलि विशेष अभिरुचि बचपनदेखि नै राख्ने र घरमा चाहिँ हार्मोनियम, मादल, गिटार चाहिँ नटुट्ने पहिल्यैदेखि नै हुने गर्थ्यो। सायद मेरो मनोविज्ञानको कारणले पनि होला कलाकारहरूप्रति, साहित्यकारहरूप्रति, कविहरूप्रति विशिष्ट प्रकृतिको अनुराग मेरो मनमा, सम्मान एक खालको संवेदना रहने गरेको छ। आज म यहाँ मैले दुई चार शब्द बोलेर जाने भन्दा भन्दै पनि मैले एक दुईवटा कार्यक्रम हेरेर जान्छु म भनेर मैले भने उद्घोषकलाई र उहाँले त्यो मिलाउनु भयो। भाइहरूले बडो इनर्जेटिक, फिजिकल्ली हामी अलि यो जीवनको उत्तरार्धतिर जाने लागेकाहरूलाई त हेर्नु पनि डर लाग्ने खालको नाच नाच्नुभयो। बडो इनर्जेटिक, बडो क्रिएटिभ। म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। त्यो सामान्य नृत्य छैन, त्यो नृत्य ठुलो चाहिँ अभ्यास बिना, राम्रै निष्ठा बिना र फिजिकल्ली फिटनेसको निम्ति लामो साधना बिना त्यस्तो नृत्य सायद सम्भव हुँदैन। मैले प्रत्यक्ष आफ्नै आँखा अगाडि भाइहरूको यो नृत्य देखेँ। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। आज सम्मानित हुने र आज प्रोत्साहित हुने सबै कलाकार साथीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र यो कार्यक्रमको आयोजनाको लागि आयोजकलाई फेरि धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
म यो जुन ठाउँमा भइरहेको छ छाया सेन्टर, उहाँलाई पनि हामीले धन्यवादको पत्र दिनैपर्छ। कमरेड प्रचण्डको हातबाट हामीले त्यो उहाँलाई दिने निर्णय गरेका छौँ। कृपा गरिकन स्टेजमा आइदिनुहोस्। कविता रिसाल, मार्केटिङ PR manager हुनुहुन्छ छाया सेन्टरको, र वाइल्ड रिपर्सका भाइहरू।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।